Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, नमस्ते, जय नेपाल। Welcome back to our brand new vlog. This is your boy Mister Tech Raj सिधै पूर्वबाट है। कस्तो गाइसहरू हुन्छ नि, मलाई मेरो घाँटी खराब, चिसो पानी खाएर फ्रिजको आइस भएको पानी, अनि घाँटी खराब भएर बोल्न नि गाह्रो भइरहेको छ, कस्तो घाँटी दुखिरहेको छ होइन। त्यो गाइस म चाहिँ अहिले उता जाँदैछु। आज चाहिँ हाम्रो के अरे यो बिजनेस ट्रेनिङमा स्थानीय उद्योगहरूको भ्रमण गराउनुहुन्छ त्यहाँ होइन। हेरौँ के के हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। मैले जाँदैछु, ढिलो भइसक्यो, ढिलो भयो होला ठिक्क पुगिन्छ होला गाइस। आज म घरबाट 9 बजीतिर हिँड्ने थिएँ, अहिले 9 12 15 17 कति भयो थाहा छैन। I think ठिक टाइममा पुगिन्छ होला होइन। हेर्नु यस्तो धुलो छ है, तपाईँहरूलाई क्यामेरामा त देख्नु भएको छैन होइन, तर कस्तो धुलो छ है। अनि कस्तो क्यामेराले किन देखाउँदैन यस्तो गाइसहरू, यस्तो सानोतिनो धुलोहरू। सो गाइसहरू टकसँगले विराट चोक आइसकेँ। नेपालीका होटल भन्ने जानुपर्ने चाहिँ कहाँ छ थाहा छैन यार, मान्छेलाई सोध्नु पऱ्यो। टकसँगले अङ्कल, यो नेपाली रिका होटल कता हो? ए हस् हुन्छ, अलिक तलतिर रहेछ गाइस होइन, त्यहाँ चाहिँ त्यहाँ जम्मा हुने भन्नुभयो त्यो खै I think त्यतैबाट जाने अरे गाइस। अब मलाई I think सरले भन्नुभयो जस्तो लाग्यो, मैले राम्ररी बुझिनँ हिजो होइन। होटल पनि भिजिट गराउनु भनेको त्यही होटलमा पनि हुनसक्छ गाइस होइन। त्यो के अरे होटल कसरी सञ्चालन हुन्छ, विदेशी टुरिस्टहरू कसरी आउँछ, यस्तो उस्तो हो जस्तो लागिरहेको छ मलाई। हेरौँ के के हुन्छ थाहा छैन होइन। अलिक ठ्याक्कै त बस यसलाई यता नि विराटनगर लाइन भनेपछि त्यो विराटनगर लाइन भनेपछि म त उता इटरीको विराटनगर लाइन सम्झेको क्या। यो विराट चौकबाट नि विराटनगर जाँदैछ नि यो बाटो, त्यही भएर नि कहाँ छ होटल यार, देखिँदा गएछु म। नेपालीका होटल एन्ड ए नेपालीका कि नेपाली रिका होटल रहेछ गाइस, कस्तो लामो क्या होटलको नाम पनि नेपाली रिका। गाइस म त बाटोमा बोर्ड थियो त्यहाँ पर, अनि त्यहाँ हाइवे नेरी पो रहेछ भन्छु नि है। अनि हिजो भनेको होइन विराटनगर लाइन भन्छु। अनि यार कहाँ खै त आउँदैन त यार, कता हौ खै पिएस पार्टी प्यालेस आयो। यसो 20 मिनट छिटो आइपुगेको छु गाइस, भनौँ न म 9:40 भयो म यहाँ आउँदाखेरि। खै त हौ मान्छेलाई फेरि सोध्छु म एकचोटि, अब आउँदैन, तनाव छ जो तनाव। सो गाइसहरू हेर्नु त यहाँ आइसकेँ, आम्मा कस्तो बवाल होटल हेर्नु त है, यत्रो ठुलो यार। I think यहाँ विदेशीहरू आउने जस्तो लाग्छ। Reception, चिया cafe, Latitude, Elements, Skybar, Sarmata hall, Kanchan hall, swimming pool, gym, sauna, steam spa, pool, room villa. Guys यो त मलाई लाग्छ 4 स्टार 5 स्टारै होला यार यो त, यसो हेर्दाखेरि। तपाईँहरूलाई कस्तो लाग्छ? ए स्विमिङ पुल यता रहेछ ल, जाउँ न यसो घुमौँ न स्विमिङ पुलतिर गाइस। यसो हामीलाई त स्विमिङ गर्न दिँदैन होला र पनि फिटनेस यता रहेछ, ए वेलनेसतिर रहेछ। ल हेर्नु त गाइस टकसँग कस्तो दामी स्विमिङ पुल यार। भुइँ लाएर चाहिँ मर्न आँटिसक्यो हेर्नु त है आफै गाइस, कस्तो निलो न, ए गहिरो पो रहेछ गाइस हेर्दै, आमामा कस्तो गहिरो यार यो त, डुब्छु त गाइस, म त सक्दिनँ यसमा त। I think उतापट्टि चाहिँ अलिक होच्छ होला होइन, म त सक्दिनँ यसमा स्विमिङ गर्न यार। यो चाहिँ यहाँ पिएलओ ग्रुपको लेखेको रहेछ गाइस हेर्नु त, यी नेपाल, इन्डिया, पाकिस्तान हो, अनि खै कुन कुन भुटान कुन कुन देशको झन्डा छ गाइस यहाँ भनेपछि यो कन्ट्रीमा छ होला यो होटल जस्तो लाग्यो मलाई है। म्यानेज बाई क्रिसियम कोन्च। ल गाइसहरू बिस्तारै बिस्तारै सबैजना आउँदै हुनुहुन्छ होइन। म नि यतै बसिरहेको छु अहिले चाहिँ, हल्का बस्दा बस्दा अलिअलि गर्मी हट्नु थालिसक्यो। अहिले त पसिनै पसिना भएर आएको एकछिन, एकछिनभित्र बस्यो अनि फेरि अहिले बाहिर आयो। दामी छ यो होटल चाहिँ यार। अब यो होटल पनि आइपिओ खोलाउँछ के भने सुन्ने थिएँ मैले यार। ल गाइस
एजुकेटिभ हो। उहाँले जे पनि कफीको हरेक चिजको केही गर्नु पऱ्यो भने कफी सम्बन्धी उहाँसँग ज्ञान लिन सकिन्छ। एक दुईवटा ज्ञान दियो, हाम्रो कफी कसरी बन्छ, के के गरी गरेर बन्छ भनेर।
कफीवाला त यहीँ हुनुहुन्छ होला त, खोइ त।
ल गाइसहरू, यता माथि चाहिँ यस्तो रहेछ होइन। सबैतिर घुम्दैछु गाइस। भिडियो चाहिँ सर्ट सर्ट मात्रै बनाएको छु, थोरै थोरै मात्रै होइन, बनाउनु पाएको छैन।
यहाँ चाहिँ हाम्रो आलाकार्ट मात्र चल्छ। बिहानको ब्रेकफास्टको ऊ हुँदैछ अहिले, ब्रेकफास्ट सकिसकेको छ, उहाँहरूले क्लोजिङ गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ ब्रेकफास्टको टाइमिङ चाहिँ 10:30सम्म हो। हाम्रो 7:30देखि 10:30सम्म हाम्रो ब्रेकफास्टको टाइमिङ हुन्छ भने 11 बजेदेखि हाम्रो 3 बजीसम्म भनेको हाम्रो लन्चको टाइमिङ हो। त्यसपछि भनेको 3 बजी पछाडि भनेको हाम्रो डिनर स्टार्ट हुन्छ। यहाँ चाहिँ हामीले आलाकार्टहरू, जस्तै अब तपाईँहरू कोही आउनुभयो भने हामीले अर्डर गरेर तपाईँहरूले लिने ठाउँ हो
पर्सनली आएर पनि
एकदम। अब यो हाम्रो एउटा के छिटो छ भने यहाँनिर नेपालीका छिटो भने चाहिँ इन्ट्रान्समा हाम्रो पे गर्नुपर्छ कि भन्ने तपाईँहरूको मनमा सायद कतिको होला, हो
लाग्छ त्यस्तो।
त्यो छ? बिल्कुल छैन। हो, यहाँ आइराख्ने मान्छेलाई हुँदैन, तर बिल्कुल त्यो हामीले त्यो सेन्स जुनसुकै तपाईँहरू सोल्टीमा जानुहोस्, तपाईँ यता रमणमा जानुहोस्, यता लेमन ट्रीमा जानुहोस्, यता किङ्सबेरीमा जानुहोस्, एचएमसीमा जानुहोस्, तपाईँलाई इन्ट्रान्स कहीँ पनि पैसा लाग्दैन। इन्ट्रान्स कहाँ पैसा लाग्छ भन्नुहुन्छ भने कसिनो छिर्नु पऱ्यो भने चाहिँ इन्ट्रान्स लाग्छ, त्यहाँ माथि नेपालीलाई दिँदैन हो। त्यो कसिनोको भान चाहिँ अहिले के परेछ भने म्याक्सिमम् यो लोकल मार्केटहरूमा परिरहेछ क्या। अब केसिनो चाहिँ पहिले डिपोजिट गरेर अनि हामी भित्र छिर्नुपर्छ भने हजुर, त्यो चाहिँ यो पारिपट्टिको यो ठाउँ चाहिँ हाम्रो कसिनोको लागि हो, भनेको थिएन, अब बन्दैछ फेरि।
क्यासिनो यहाँ पनि क्यासिनो अब आउनेवाला छ। ए, अहिले बनेको छैन। यो चाहिँ नयाँ भएको कि
यो नयाँ बिल्डिङ, यो रुमै रुम छ, माथि एउटा ब्याङ्केट हल छ।
यो चाहिँ डाइनिङ हल, यहाँ रुम लिएका मान्छेको लागि मात्रै कि
हजुर, यो चाहिँ होइन, अब सबै तपाईँहरू आउनुभयो भने
नर्मली अब एज अ गेस्टको रूपमा म एज अ कस्टमरको रूपमा आएर सिधै यहाँ खाना पायो?
बिल्कुल एकदमै तपाईँलाई welcome. हजुर, यहाँनिर त्यो रेस्टुरेन्ट भयो भने यो नि हाम्रो एउटा पार्ट छ।
यो त्यही त।
यो चाहिँ हाम्रो त्यसलाई चाहिँ लेटिट्युड भन्छौँ भने त्यसलाई चाहिँ हामीले इलिमेन्ट भनेर नाम राखेको छ। हरेक चिजको नाम हुन्छ, यहाँ इलिमेन्ट हुन्छ। इलिमेन्टमा चाहिँ हामीले अब यहाँ बसेर पनि अब भ्यू हेरेर हामी खान्छौँ भन्नु भने पाउनुहुन्छ।
सेम हो त्यहाँभित्र र यहाँ
सेम हो, तपाईँलाई चार्ज लाग्दैन। बस्नुभयो यहाँ, तपाईँ एउटा पानी लिएर बस्नुभयो, बिहानदेखि बेलुका बस्नुभयो भने तपाईँलाई उठेर जा भन्नु भयो भने हामी पाउँदैन। तपाईँ एज अ गेस्ट हुनुहुन्छ, तपाईँले बसेर यता घुम्न ओर्न पाउनुहुन्छ। त्यो पैसा भनेको त्यो पानीको लाग्यो त्यति नै, त्योभन्दा केही पनि लागेन। तपाईँले जे लिएर भन्नु, तपाईँ आएर एकछिन बस्छु यहाँ गफ गर्छु, साथी लिएर आएर बस्नुहुन्छ भने मैले चार्ज लिनु मिल्दैन। तपाईँले केही खानु भएन भने म बोल्न आउँदैन। तपाईँलाई त्यति पाएँ ल हल्ला जान्छ।
आएर एकछिन बसेर उजान
सेपरेट हल हो।
यो चाहिँ हाम्रो प्रेसिडेन्ट स्विट रुम हो। यहाँ चाहिँ हाम्रो मिटिङहरू, सानो ग्यादरिङ, सानो भयो भनेदेखि हाम्रो यहाँनिर बसेर गेस्टहरूको यहाँ गर्न पाउनुहुन्छ, सक्नुहुन्छ भने अब यहाँनिर चाहिँ हाम्रो गेस्टहरूसँग यसो भलाकुसारी जाति गर्दै टिभी हेरेर गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो ट्याबहरू छ, हातहरू धुनको लागिहरू यो छ भनेदेखि अब हाम्रो रुम छ यहाँ,
यसको लागि भनेको बुकिङ हुन्छ कि?
बुकिङ यहाँ चाहिँ रुम छ हेर्नु हो।
बुकिङ
हजुर।
त्यो चाहिँ प्रेसिडेन्टल स्विट रुम हाम्रो राजा, हाम्रो ज्ञानेन्द्र वीरविक्रम शाहदेवहरू आएर उ गर्दा नि यहीँ हाम्रो यही रुममा सुत्नु भएको थियो।
ए
यहाँ यतापट्टि छ टोइलेट बाथरुमहरू यता पनि छ। यो चाहिँ हाम्रो ब्याङ्केट हल।
ओए।
यो त सानो हो बाबु, अझ ठुलो हलमा लिएर गइनमा चाबी लागेको छ र मात्र हो।
एउटा पाइप
होटल भइसकेपछि हामीले अनिवार्य स्विमिङ पुल हुनैपर्छ, अनिवार्य हुनैपर्छ।
पऱ्यो।
यदि छैन भने त्यो टुरिज्म सेक्टरको होटल हुँदैन। तर 4 फिटभन्दा माथिको पुल राख्न पाइँदैन भन्ने पनि अहिले प्रावधान भयो। हाम्रो चाहिँ कति फिट छ?
6-7 8
8 फिट।
अस्ति म आउन आँटेको
4 फिट छ, 6 फिट, 4 फिट, 5 फिट, 6 फिट, 7 फिट, 8 फिटसम्म।
लास्टै गयो छ।
यहाँ छेउमा चाहिँ 8 फिट पुल पार्टी थियो हाम्रो।
सटरडे नाइट अस्ति म त्यतिखेर आउन आँटेको थिएँ, म उता जानु पर्ने।
पुल पार्टीमा चाहिँ के थियो?
1000 रुपियाँ थियो, 1000 रुपियाँमा पुरै यो स्विमिङ गर्नु पायो अनि ड्रिङ्क्स पनि थियो कि।
हाम्रो चाहिँ यो स्विमिङको चाहिँ छ तपाईँ बिहान लगभग 8 बजे 9 बजीबाट
ड्रिङ्क्स चाहिँ जति
ड्रिङ्क्स र
स्टार्ट हुन्छ हाम्रो, 9 बजीदेखि बेलुका 6 बजीसम्म खेला।
म अस्ति आउन आँटेको थिएँ, यहीँ यो गर्दा यहाँ आउनु शनिबार हामीलाई ढिलो गराएँ।
अस्ति भर्खर थियो, 2 दिन कि 3 दिन अगाडि नै थियो।
टिपहरू त आफूले लिएर आउनु।
त्यसको लागि पनि थियो।
होटल भिजिट गर्दा गर्दा पानी खाइदिउँ न। सो गाइसहरू, टक्क अहिले हामी चाहिँ बाइकमा छौँ है।
बसाउने त्यहाँ कोही कारमा जाँदै हुन्छ, कोही अर्को बाइकमा, पछाडि स्कुल बस पनि आउँदैछ, स्कुल बसमा पनि जानुहुन्छ होइन। हामी चाहिँ अब अर्को प्लास्टिक फ्याक्ट्री कता हो थाहा भएन होइन, त्यहाँ लानुहुन्छ अरे। ल है त गाइसहरू, हामी चाहिँ जाँदैछौँ र टक्कसँगले के अरे त्यहाँ अब होटल भिजिट गरिहाल्यो। अब त्यहाँ के अरे अब प्लास्टिक फ्याक्ट्री के छ अरे हेर्छु। अनि जम्माजना आज हामी चारवटा ठाउँतिर स्थानीय उद्योगहरू यसो त्यहाँ भिजिट गर्छौँ गाइसहरू होइन। कोही कारमा जाँदै हुन्छ, कोही यता अर्को स्कुटीमा, कोही म चाहिँ बाइकमा छु होइन, पछाडि स्कुल बसमा आउँदै हुन्छ, कोही अर्को तिन चारवटा कार छ गाइस, यस्तै यस्तै छ होइन। रमाइलो भइरहेको छ होइन घुम्नलाई गाइस। आज यहाँ कस्तो साउन्ड इफेक्ट आयो यार। ल गाइसहरू, टक्कसँगले आइपुग्यौँ हामी होइन। यहाँ के हो अब
पानी आवश्यकता अनुसार एक एकवटा हातमा बोक्दा हुन्छ।
एउटा एउटा पानी बोक्नु पऱ्यो नि है। यहीँ रहेछ हामी चाहिँ के अरे नवयुग एग्रो इन्डस्ट्रिज प्राली सुन्दर रहेछ यहाँ स्थानीय भनौँ। ए यो यहाँ के अरे वेस्टेजबाट गएपछि यो के अरे अन्डाको क्रेटहरू यस्तै यस्तैहरू वेस्टेज पेपरहरूबाट बनाउनु हुनेछ क्या। ए बुझेँ बुझेँ मैले यार। हाम्रो गाडीहरू यत्रो छ के अरे प्लास्टिक उद्योग रहेछ होइन, प्लास्टिकहरू बन्ने रहेछ त्यहाँ चाहिँ खास भन्नुपर्दा हेर यस्तो प्लास्टिकको भिडियो काट्दै काट्दै गर्छु। यो चाहिँ यहाँ प्लास्टिकहरू बन्ने छ, यस्तो वेस्टेज पेपरहरूबाट यस्तो प्लास्टिकहरू होइन। अहिले देख्नुहुन्छ मेसिनहरू टक्कसँगले है। आफै
बाटो नठिक छ उहाँहरू।
यस्तो प्लास्टिकहरू पनि गाइस यहीँ बन्ने रहेछ। यो पानीको पाइपहरू भयो, यो देख्नु पनि वेस्टेजहरूबाट के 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 बन्ने रहेछ भन्ने टक्कसँग सिकिराख्नु गाइसहरू। यो चाहिँ के अरे?
वेस्टबाट दाना बन्छ क्या, अनि यो अनुसारको अब सबैतिर काम।
ए हजुर, ए वेस्ट प्लास्टिकहरूबाट यसरी बन्ने रहेछ। अनि टक्कसँगले यसो पग्लिँदै पग्लिँदै लाने रहेछ यसरी गाइसहरू।
वेस्ट हालेर
देख्नु अघिको यो प्लास्टिकहरू चाहिँ यो यस्तै यस्तैहरूबाट वेस्टहरू हुन्छ नि, यस्तो चिजहरूबाट बनेर त्यस्तो यस्तो पाइपहरू बन्ने रहेछ है।
रिसाइकल गरेको थियो यो चाहिँ।
सो गाइसहरू हामी यहाँ घुम्यौँ, अब फेरि के अरे यहाँको इन्डस्ट्रीमा घुम्यौँ। एकैछिनमा निस्कियो, यसो धेरै बेर बस्नुमा आम्मामा प्लास्टिक उद्योग भनेपछि गनाउनु त भइगयो होइन गाइसहरू। सास फेर्न अलिकति गाह्रो भयो गाइसहरू, निस्किहालेको। प्लास्टिक पुरै प्लास्टिकको हुन्छ नि यहाँ वेस्टेज हामी फाल्छौँ नि, त्यस्तो प्लास्टिकहरूबाट रिसाइकल गरेर के अरे दाना बन्दो रहेछ। दानाबाट प्लास्टिक अब भनौँ न पाइपहरू भयो हाम्रो घरतिर बनाउँदाखेरि त्यो प्लास्टिकहरू यस्तो यस्तो कुराहरू बन्ने रहेछ गाइसहरू होइन। केही कुरा सिकिराखौँ होइन, धेरै कुराको नलेजहरू बढ्छ भनौँ न। अगाडि जाँदै हुन्छ हाम्रो, पछाडि पनि आउँदै हुन्छ हाम्रो टिमहरू है। अब हामी फेरि अर्को इन्डस्ट्रीमा जान आँटेको। अर्को चाहिँ के हो बिर्सेँ मैले, पिएल हो के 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 अरे।
चाहिँ यसमा के के बनाउँछ त यो कम्पनीले भन्ने तपाईँलाई लाग्छ भने यो पूर्वाञ्चल न्यू ओइल कम्पनीले चाहिँ तपाईँको बाइकमा जुन हामी तपाईँहरूले सबैले बाइक कुदाइरहनु भएको छ, तर तपाईँहरूलाई त्यहाँ कुन ओइल लाग्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। तपाईँहरूले बाइक सर्भिसिङमा छोडिदिनुहुन्छ, त्यतिखेर तपाईँहरूले ओइल हाल्छ मेकानिकले, तपाईँहरूले पैसा पे गर्नुहुन्छ, तर के हालेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले जेनरली सोधेको हुनुहुन्न होला। कसैले सोध्नुभयो भने कुन कम्पनीको हालेको छ त्यहाँभित्रसम्म पुग्नु भएको छैन होला होइन। त्यस्तै गरेर यो कम्पनी कसैले तपाईँको मल्टिनेसनल कम्पनीहरूको सर्भोको, क्यास्ट्रोलको, नेपाली कम्पनीहरू पनि अरूको हाल्न सक्छ, तर यो चाहिँ पूर्वाञ्चल न्यू ओइलले निकाल्छ। यसमा तपाईँको इन्जिन आयल भन्छ एउटा, इन्जिनमा हाल्ने, गियर बक्समा हाल्ने गियर आयल भन्छ होइन। अनि ग्रिजहरू जस्तो ब्यारिङमा तपाईँको अरू अरू जेसिबीमा, स्काइभेटरमा, लोडरमा, भ्याकुमा लाग्नको लागि ग्रिजिङ गर्ने ग्रिजहरू निकाल्छ। ग्रिज चाहिँ अलिकति तपाईँको ठोस जस्तो हुन्छ भने यो चाहिँ लिक्विड जस्तो हुन्छ। यसको पनि स्पेसिफिकेसनहरू तपाईँहरूलाई नलेजमा हुनसक्छ र त्यो चाहिँ नेपालले यहाँनिर नेपाली कम्पनीको रूपमा पूर्वाञ्चल न्यू ओइलले बनाउँछ। र यसको र मेटेरियल्स भन्छ, जुन बनाउने गुड्स र मेटेरियल्स हुन्छ, कच्चा पदार्थ चाहिँ यहाँ बन्दैन। किन बन्दैन भन्दाखेरि त्यो चाहिँ तपाईँको क्रुड आयल भन्छ। त्यो क्रुड आयल भनेको जमिन मुनिबाट खनिज पदार्थ जुन आउँछ त्यसबाट बन्छ यसको। यो चाहिँ जस्तो हामीले कुनै चिज बनाउनु भयो, खाना बनाउनु पऱ्यो भने हामी चामल पहिला हालेर पकाएर बनाउँछौँ नि होइन, त्यसको र मेटेरियल चामल भयो भने यसको चाहिँ तपाईँको क्रुड आयल हुन्छ। यो क्रुड आयल चाहिँ तपाईँको बाहिरबाट गल्फ कन्ट्री, अहिले तपाईँहरूले याद गरिरहनु भएको होला, मोबाइलमा, फेसबुकमा, तपाईँको इन्स्टामा आइरहेको होला, ट्विटरमा चलाउनुहुन्छ भने अहिले मध्यपूर्वमा चलेको सबैभन्दा ठुलो युद्ध भनेकै कारणै यही हो। के हो भन्दा चाहिँ ओइलको कारण।
त्यसमा भएको खनिज पदार्थको कारणले त्यसमा अहिले युद्ध चलिरहेछ। त्यही खनिज पदार्थ उत्खनन गरेर निक्लिन्छ यसको बेस्ट ओइल। जस्तो खनिज पदार्थ त्यहाँबाट जस्तो हामीले जस्तो तपाईँहरूले याद गर्नुभएको होला, यतातिर त धेरै ट्युबवेल गाडी चलाउँछ, ट्युबवेलबाट जुन पानी निक्लिन्छ त्यस्तै त्यहाँबाट गल्फ कन्ट्रीमा, मिडल इस्ट कन्ट्रीहरूमा चाहिँ त्यहाँनिर तपाईँको ओमानमा, दुबईमा, साउदी अरेबियामा, इरानमा, भेनेजुएलामा यो चाहिँ क्रुड आइल निक्लिन्छ त्यहाँबाट खन्दाखेरि। र त्यो क्रुड आइल निक्लिन्छ, कसरी निक्लिन्छ भन्दाखेरि त्यहाँबाट एउटा कालो पदार्थ निक्लिन्छ। त्यो पदार्थलाई चाहिँ तपाईँको एउटा ट्याङ्की हुन्छ, त्यो रिफाइनरी प्लान्ट हुन्छ। तपाईँहरूले याद गर्नुभयो, कहीँ देख्नुभयो भने रिफाइनरी कम्पनीहरू भन्ने सुन्नु भएको छ भने तपाईँको गल्फ कन्ट्रीमा काम गर्न जाने मान्छेहरूलाई थाहा हुन्छ कि रिफाइनरी कम्पनी प्लान्ट हुन्छ। त्यो प्लान्टमा चाहिँ लगेर त्यो क्रुड आइललाई हालिसकेपछि 300, 350, 400 डिग्रीको टेम्परेचरमा त्यसलाई लगिसकेपछि त्यो चाहिँ तपाईँको त्यहाँबाट ग्यास बन्छ, जुन हामीले तपाईँको अहिले उपभोग गर्ने एलपिजी ग्यास हुन्छ, त्यो ग्यास बन्छ, पेट्रोल बन्छ।
ल त गाइस यस्तोहरू चाहिँ यहीँ बन्दैछ ल, यो चम्चाहरू यस्तोहरू पनि हामी यो खान्छौँ नि, के अरे यो कतैतिर पिकनिक जाँदाखेरि यताउति लगेर यस्तो घरमै यस्तो पूजाआजा भएको बेलामा होइन, यो ऱ्यापिङ पेपरहरू भयो यस्तोहरू होइन, सब यहीँ बन्दैछ। हामी चाहिँ धेरै ठाउँमा घुमेको छौँ क्या यस्तोहरू। यो अब होटलमा खाने चिजहरू अब प्याकिङ गरेर होइन, अनि यस्तो यस्तो ग्लासहरू, सरी यस्तोहरू पनि यहीँ बन्दैछ योहरू होइन। ए होइन ऊ फाटफाटी भन्ने छ यो प्लेटहरू, प्लेट भयो होइन।
जान पाइँदैन उता।
के भन्दैछ ए यहाँ ए नेस्क्याफेको यो पनि यतै बन्दैछ हेर्नु त गाइसहरू। टक्कसँग यहाँ खाजा खाने बेला भयो। चना छ आजको चाहिँ होइन, चना, यो भुजा, यो प्याज के के हो होइन, बाहिर पनि हुन्छ र अरू अरू टक्कसँग त्यही म खाइदिनु पर्ने हुन्छ ल। खोकीले सटायो मलाई त यार। अहिले चाहिँ घरमा आइसकेँ म, बेलुका भइसक्यो होइन। उता रुगा लगाएर चाहिँ बोल्नलाई अति गाह्रो भएछ गाइसहरू। आज हुन्छ नि जुन दिन गाइसहरू म हुन्छ नि यस्तै यस्तै घुम्ने ओर्ने यताउति रमाइलोको दिन, जस्तै कलेजमा मैले फेयरवेलको दिन यताउति हुन्छ, यस्तै यस्तै दिन मात्रै मेरो मोबाइलमा चार्ज हुने गाइस यार। आज पनि चार्ज नभएर लास्टै तनाव छ गाइस, भिडियोहरू हुन्छ नि राम्ररी बनाउन पाइएन गाइस यार भनौँ न। र पनि आज चाहिँ 5वटा इन्डस्ट्री घुम्ने गएछु हुन्छ नि, तर एउटामा चाहिँ म गएछु के अरे मेरो हुन्छ नि हामी बाइक लिएर बाइकमा थियौँ नि त हामी दुईजना होइन, टक्क नि बाइकमा अन्डातिर गइदिन्छौँ अनि उहाँहरू उताउता घुमेर अलमल्दै गए। घरि विराट चोकबाट सडकपुर, सडकपुरबाट विराट चोक आयौँ फेरि, अनि फेरि गएछु पिएलओ गयौँ होइन। त्यहाँ सुरुमा होटल गयौँ भनौँ न, त्यो 3 स्टार होटल रहेछ है। होटलमा पूर्व प्रधानमन्त्रीहरू जति सबै आइसकेका रहेछन्। हाम्रो बालेन दाइ चाहिँ आउनुभएको छैन क्यार होइन। अनि राजाहरू पनि युवराज सरकारहरू सब आउनुभएको रहेछ भनौँ न। राम्रो होटल छ, मलाई थाहा थिएन गाइस यो होटलको बारेमा होइन। मलाई सोचेको थिएँ जाने बेलामा सिम्पल होटल होला यत्तिकै हुन्छ नि, लजहरू भएको त्यस्तो सोच्थेँ, तर होइन रहेछ, ठुलो रहेछ होइन। यो होटलको बारेमा नि सरी यो होटलको पनि आइपी आउन आँटेको रहेछ गाइस। अनि टक्कसँग के त्यो पिएलओ पनि भनेको अब त्यो ग्यारेजको त्यो मोबिलहरू के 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 हुन्छ गाइस, होटल पनि राम्रो कम्पनी रहेछ गाइस, धेरै यो भएको नेपालभरि चलेको यो होइन। यो पनि हाम्रो यहाँ सुन्दर हराइचामा रहेछ गाइस, यो पनि यसको पनि आइपी आउन आँटेको रहेछ गाइस होइन। अनि अरू पनि के अरे अर्को पानी फ्याक्ट्रीमा चाहिँ, पानी फ्याक्ट्री हो कि के हो थाहा पाइनँ होइन, त्यहाँ जान पाइनँ म। हिमालय सरी हिमालय कञ्चनजङ्घा। अनि अर्को भनेको के थियो भने उता के अरे त्यो प्लास्टिकको बोतलहरू बनाउने यताउति झोला बनाउने त्यस्तै त्यस्तैहरू गयौँ गाइजहरू। टक्क खाजा खाजा खायौँहरू पनि आयौँ। यस्तै यस्तै बेला हुन्छ गाइज, मलाई भिडियो बनाउन मिल्दैन क्या त्यो गाइजहरू है। आज बोल्न सकेको छुइनँ, राम्ररी विषय भन्न सकेको छुइनँ। अब भोलिको भ्लगमा भेटौँला।
चाहिँ आज चाहिँ यति नै भन्नु। Thank you so much for watching. तपाईँहरूलाई भिडियो मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै आजको भ्लगमा बिदा दिन चाहन्छु। Okay guys, see you in tomorrow vlog. Bye bye.